जति कोसिस गर्दा पनि सफलता मिल्दैन भने आफ्ना तरिकाहरू बदल, उद्देश्य बदल्ने होइन, किनकि बाटाहरू बदलिन सक्छन् तर गन्तव्य त्यही रहनुपर्छ। दुःखबाट भाग्नु नयाँ दुःखहरूलाई निम्तो दिनु सरह हो, किनकि जो मानिस भाग्छ ऊ अन्त्यमा आफ्नै छायासँग डराउन थाल्छ। गरिब हुँदाहुँदै पनि दान दिनु, रिसमा साँचो बोल्नु र तागत हुँदाहुँदै पनि माफ गरिदिनु, यी गुण एक राम्रा मानिसका निशानी हुन्, किनकि साँचो महानता शक्तिमा होइन बरु संयममा हुन्छ। न तिमी आफैलाई अँगालो हाल्न सक्छौ, न तिमी आफ्नै काँधमा टाउको राखेर रुन सक्छौ। त्यसैले एक अर्काका लागि बाँच्नुको नाम नै जिन्दगी हो, किनकि एक्लै बाँच्न सजिलो हुँदैन। त्यसैले समय देऊ उनीहरूलाई जो तिमीलाई मनदेखि चाहन्छन्, किनकि देखावाका सम्बन्धहरू समयसँगै मेटिन्छन् तर सच्चा सम्बन्धहरू हरेक हालमा टिकिरहन्छन्। चिन्ता के कुराको गर्छौ? न यो शरीर तिम्रो हो, न तिमी यो शरीरको हौ। यो त पञ्चतत्त्वले बनेको छ र एक दिन यिनैमा मिल्नेछन्। फेरि चिन्ता के का लागि? आफ्नो जीवनको निर्माता आफै बन, आफ्ना खुसीहरूका निर्माता आफै बन, किनकि यदि तिमीले आफ्ना खुसीहरूको रिमोट अरू कसैको हातमा दियौ भने उसले च्यानल आफ्नै हिसाबले बदल्छ। सेवा सबैको गर, तर आशा कसैबाट नराख, किनकि सेवाको असली मूल्य मानिसले होइन भगवानले गर्नुहुन्छ। भगवानले न कागज राख्नुहुन्छ न किताब राख्नुहुन्छ, तैपनि उहाँले सारा संसारको हिसाब राख्नुहुन्छ, किनकि मानिसको नियत र कर्म नै उसको असली पहिचान हो। यदि अहंकारको उपचार चाहन्छौ भने आफ्नै हातले एक लासलाई नुहाएर हेर, किनकि त्यही मानिस सबैभन्दा बढी बेबस हुन्छ र अहंकारको असलियत त्यही बुझिन्छ। विचारको आम्दानी कम छ भने शब्दहरूको फजुल खर्चबाट बच्ने गर, किनकि शब्दहरूको मूल्य तब थाहा हुन्छ जब ती फिर्ता लिन सकिँदैन। कुनै अर्को मानिसको स्वभाव बदल्नु तपाईँको काम होइन, किनकि जो आफैलाई बदल्न चाहँदैन उसलाई कसैले बदल्न सक्दैन। मानिसहरूको बारेमा बढी तिनीले सोध्छन् जसको आफ्नो कुनै जिन्दगी हुँदैन, किनकि जो आफूमा व्यस्त हुन्छन् उनीहरूलाई अरूको फिकर कम हुन्छ। मलाई बच्चाहरूको यो बानी धेरै मनपर्छ कि उनीहरू जिद्दी गरेर माग्छन् र आफ्नो कुरा मनाइ छोड्छन्, किनकि उनीहरूलाई भरोसा हुन्छ कि यदि मागियो भने मिल्न सक्छ। उनीहरू माटोमा खेल्छन् र आफ्नो घमण्ड र रिस माटोमै मिलाइदिन्छन्, किनकि बच्चाहरूको मनमा घृणा होइन केवल मासुमियत हुन्छ। रोई रोई आफू मर्नुभन्दा राम्रो छ हाँसी हाँसी दुनियाँलाई मार्नु, किनकि पीडाहरू हाँस्दा हल्का हुन्छन् र रुँदा अझ बढ्छन्। गरिब त्यो होइन जो झुपडीमा बस्छ, गरिब त्यो हो जसले आफ्नो सम्पत्तिको घमण्ड झुपडीमा बस्नेहरूलाई देखाउँछ, किनकि असली गरिबी मनको हुन्छ, खल्तीको होइन। जीवनको किताबमा पक्कै नयाँ गाता चढाउनुहोस्, तर छरिएका पानाहरूलाई पहिले प्यारले टाँस्नुहोस्, किनकि नयाँ सुरुवात गर्नुअघि पुराना गल्तीहरूलाई बुझ्नु जरुरी हुन्छ। राम्रा राम्रा यादहरूको अचार हाल्नुहोस् र वर्षौंदेखि राखिएका यादहरूको चटनी बनाउनुहोस्, किनकि जिन्दगीको असली स्वाद यादहरूमा नै लुकेको हुन्छ। सम्बन्धहरूको डोरी कमजोर तब हुन्छन् जब मानिस गलत पैदा हुने प्रश्नहरूको जवाफ आफै खोज्न थाल्छ, किनकि सम्बन्धहरू संवादले बन्छन् र गलतले टुट्छन्। मानिसहरूको बीचमा यसरी रहनुहोस् जसरी 32 दाँतको बीचमा जिब्रो। सम्पर्कमा सबैको रहनुहोस्, तर दबिनु कसैसँग नपरोस्, किनकि झुक्नु राम्रो हो तर टुट्नु होइन। मात्र व्यस्त हुनु काफी छैन, त्यो त कमिलाहरू पनि हुन्छन्। प्रश्न यो हो कि तपाईँ कुन काममा बढी व्यस्त हुनुहुन्छ, किनकि दिशा बिनाको मेहनतको कुनै मोल हुँदैन। राम्रा शब्दहरूको असर पनि औषधि जस्तै हुन्छन्, त्यसैले तिनलाई सम्हालेर र सही समयमा प्रयोग गर्नुपर्छ। राम्रा शब्दहरूको असर पनि औषधि जस्तै हुन्छन्, त्यसैले तिनलाई सम्हालेर र सही समयमा प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ एक सही समयमा बोलिएका शब्दले कसैको पुरै जिन्दगी बदल्न सक्छ, त्यसैले सधैँ सोच विचार गरेर र प्रेमपूर्वक बोल्नुपर्छ। जुन शब्द एकपटक बोलिन्छन् ती फिर्ता लिन सकिँदैनन्, तर तिनको प्रभाव जीवनभर रहन्छ। यदि कसैले तपाईँलाई बारम्बार बदल्ने कोसिस गरिरहेको छ भने बुझ्नुहोस् कि ऊ तपाईँलाई आफ्नो फाइदा अनुसार ढाल्न चाहन्छ, न कि तपाईँको भलाइको लागि। हरेकले आफ्नो असली पहिचान बनाइराख्नुपर्छ। जो मानिस तपाईँलाई बारम्बार बदल्ने कोसिस गरिरहेका छन् उनीहरू तपाईँलाई आफ्नो अनुकूल ढाल्न चाहन्छन्। सच्चा सम्बन्धहरू तिनै हुन् जसले तपाईँलाई तपाईँको असली रूपमा स्वीकार गरून्, न कि बदल्ने शर्त राखुन्। कठिन समयमा संयम र सत्यता नै मानिसको सबैभन्दा ठुलो सहारा हुन्। जसलाई समय र हालातले बदलिदिए उनीहरू कहिल्यै सच्चा थिएनन्। जो सच्चा हुन्छन् उनीहरू हालातको साथ होइन, बरु तपाईँको साथ खडा हुन्छन्। हे प्रिय आत्मा, चिन्ता नगर। यो संसार मायाको जाल हो जहाँ सुख र दुःख आइरहन्छन्, जसरी दिनपछि रात आउँछ। याद राख, जो अडिग छ जसले आफ्नो भित्रको दियोलाई निम्न दिँदैन उही सच्चा योद्धा बन्छ। आफ्ना दुःखहरूबाट नडराऊ, तीबाट मुख नमोड, तिनीसँग जुझ्न सिक, एक्लै उभिन सिक, किनकि जब तिमी आफैको सहारा बन्छौ तब समस्त ब्रह्माण्ड तिम्रो साथ बन्छ। तिमी शक्ति हौ, तिमी साहस हौ र तिमी नै आफ्नो विजयको मार्ग हौ। अब उठ, आफ्नो हृदयभित्र लुकेको अनन्त शक्तिलाई चिन र मुस्कुराउँदै आफ्ना दुःखहरूसँग पनि युद्ध गर। म तिम्रो साथमा छु, सधैँ म तिमी भित्रै छु, श्रीकृष्ण भन्नुहुन्छ। चिन्ता नगर। त्यसैले सबैभन्दा पहिले आफ्नो मनको योद्धा बन। सत्यको मार्गमा बाधाहरू आउनेछन्, तर जो डटिरहन्छ उसैले इतिहास बनाउँछ। तिमी आफ्ना कर्महरूमा यति व्यस्त हौ कि तिम्रो सफलताको पनि तिमीसँग भेट्न प्रतीक्षा गरोस्। जसरी समुद्रमा लहरहरू आउँछन् जान्छन्, त्यसरी नै जीवनमा दुःख सुख आउँछन्। तिमी लहरसँग होइन, आफ्नो भित्रको गहिरो सागरसँग जोडिएर बस। जब तिमी भित्रबाट शान्त हुन्छौ तब तिमी बाहिरको हरेक तुफानी दुनियाँलाई पनि पार गर्न सक्छौ। साँचो भन्ने हिम्मत छ भने एक्लै हिँड्ने हौसला पनि राख। महिलाहरूलाई इज्जत दिनु, उनीहरूलाई सुन्दर भन्नु कैयौँ गुणा राम्रो हो। कोही चर्को घाममा यसकारण हिँड्छ किनकि उसलाई विश्वास छ कि ऊ हिँड्नाले उसको घरमा उज्यालो हुनेछ। यदि प्रेमले कमी देख्ने हो भने ईश्वरले हामीतिर कहिल्यै हेर्नुहुन्न थियो। म जान्दछु कि म कोही त हुँ। म जान्दछु कि म कोही त हुँ, किनकि मेरो ईश्वरले कुनै पनि चिज बेकार बनाउनुहुन्न। भिडमा सबै मानिस राम्रा हुँदैनन् र राम्रा मानिसहरूको भिड कहिल्यै हुँदैन। बेजुबानहरूलाई सहानुभूति राख्न नभुल्नु, किनकि बिना शब्द पनि उनीहरूले आशिष दिन्छन्। एक्लै कमाउँछौ र पुरै घरले खान्छ भन्ने घमण्ड कहिल्यै नगर्नु। भगवानलाई धन्यवाद दिनु कि यो भलो कामको लागि भगवानले तपाईँलाई नै रोज्नु भएको छ। मानिसहरूको व्यक्तित्व तब मात्र निखारिएर आउँछ जब उसले आफ्नाहरूबाट धोका पाउने गर्छ। हिम्मत नहार्नु, अझै धेरै अगाडि जानु छ। जसले भनेको थियो तिम्रो बसको कुरा होइन, उनीहरूलाई पनि गरेर देखाउनु छ। सम्बन्धहरूको कदर गर्नु छ भने समय छँदै गर्नुहोस्, नत्र पछि सुकेको रुखलाई पनि त पानी दिएर हरियालीको आशा गर्नु बेकार मानिन्छ। मानौ कसैसँग धेरै रिसाउनु हुँदैन, तर जब सामनेवालालाई नै हाम्रो जरुरत छैन भने जबरजस्ती सम्बन्ध राख्नुको कुनै अर्थ नै छैन। हरेकको जिन्दगीमा समस्या छन्, तर मानिस केवल आफ्नो समस्यालाई सबैभन्दा ठुलो ठान्दछ। मात्र धोका दिनु नै धोका होइन, बरु कसैसँग अपनत्वको नाटक गर्नु त्योभन्दा ठुलो धोका हो। गर्न देऊ जसले तपाईँको नराम्रो गर्छ। यस्ता सानातिना हरकतहरू त सानातिना मानिसले नै गर्छन्। मेरा गल्तीहरू मलाई नै भन, अरूलाई होइन, किनकि सुध्रिनु त मैले छ, अरूले होइन। टुटेका चिजहरूले सधैँ पीडा दिन्छन्। टुटेका चिजहरूले सधैँ पीडा दिन्छन्, जस्तै मन, निन्द्रा, भरोसा र सबैभन्दा बढी आशा। केही कुराहरू काँडाभन्दा पनि बढी तिखा भएर घोच्छन्। काँडाले दिएको घाउ त केही दिनमा निको होला, तर मनमा लागेको कुरा जिन्दगीभरि याद रहन्छ। केही मानिसहरू भन्छन् कि महिलाको कुनै घर हुँदैन, तर सत्य यो हो कि महिला बिना कुनै घर नै हुँदैन। बुद्धिमान त्यो होइन जसले केवल बोल्न जान्दछ। असल बुद्धिमान त त्यो हो जसलाई यो थाहा छ कि कहाँ चुप लाग्नुपर्छ। ब्लेडको धार तिखो हुन्छ, तर रुखलाई काट्न सक्दैन। बन्चरो जति नै बलियो भए पनि त्यसले कपाल काट्न सक्दैन। त्यसरी नै हरेक मानिस आफ्नो क्षमता अनुसार सर्वश्रेष्ठ हुन्छ। त्यसैले आफ्नो तुलना अरू कसैसँग कहिले नगर्नु। मैले हाँसेर पनि हेरेँ र रोएर पनि हेरेँ, कसैलाई पाएर गुमाएर पनि हेरेँ। जिन्दगी उसैले बाँच्छ जसले एक्लै बाँच्न सिकायो र सिक्यो। जिन्दगी जिउनु पनि एउटा कला हो। जसले यो कला सिक्यो उसले जिन्दगी जिउन सिक्यो। जिन्दगीको यात्रामा हरेक समय सहयात्री मिल्दैन। केही यात्राहरू एक्लै तय गर्नुपर्छ। हाम्रो एक्लो हुनुको कारण यो पनि हो कि हामी झुटो मानिसहरूसँग सम्बन्ध तोड्न अलिकति पनि समय लगाउँदैनौँ। भलो गरेर बिर्सने गर, जसरी पाप गर्दा भगवानलाई बिर्सिन्छौ। ए पीडा केही त छुट्दे, म त सधैँको तेरो ग्राहक हुँ भनेर हरेक मानिस आफ्नै चरित्रसँग खेल्छ।
चरित्रलाई पवित्र गर्ने कुनै चित्र आउँदैन। झुटा मानिसहरूबाट सिक, कति मिठो बोल्दछन्। मानिस एउटै कारणले एक्लो हुन्छ जब आफ्नोलाई छोड्ने सल्लाह परायबाट लिन थाल्दछन्। शब्दले खुसी, शब्दले मन र शब्दले पीडा र शब्दले नै मलम हुन्छ जब आफू माथि बित्छ।